यसको माइबाप को हुन्छ? म तपाईँहरूलाई भन्दैछु, यसको माइबाप को हुन्छ त ल भन्नुहोस् त। म हिन्दू धर्मको, यहाँ हेर्नुहोस् मेरो हातमा घडी छ, केही छ। म हिन्दू धर्मको, मैले 9वटा दुर्गा माताको मूर्तिहरू स्थापना गरेका, विराजमान गराएका माताका मूर्तिहरू। तपाईँ पाथिभरा जानुहुन्छ नि, थाहा छ नि पाथिभरा, पाउ पाथिभरा कहाँ जानुहुन्छ? मैले लगेर हामीले लगेर, मैले लगेर विराजमान गराएका मूर्तिहरू तपाईँले ढोग्नुहुन्छ। म माताको भक्त हुँ र हिन्दू अधिराज्य कायम नगरिन्जेलसम्म दुर्गा प्रसाई मर्दैन। त्यसमा चाहिँ तपाईँहरू साथ दिने कि होइन? त्यो हिन्दू अधिराज्य धनराज गुरुङहरू सबैले खाएको छ, काङ्ग्रेस एमालेका 80% मान्छेले खाएको छ। ती सबैबाट चाहिँ ल्याएर तिरौँ न सहकारीको पैसा, तर राज्यको पैसाले त के गर्नु पर्यो भन्दाखेरि स्वास्थ्य फ्री, शिक्षा फ्री, हो कि होइन? यो गरिबको घर बनाउनु पर्यो। अब यो क्षतिपूर्ति हेर्नुहोस् त, यो तपाईँको एउटा कुरो के बुझ्नु भने नि, 82 खरबको सिंहदरबारदेखि सर्वोच्च देशभरि यिनीहरूले आगो लगाए बालेनहरूले। हेर्नुहोस्, आज यो तलदेखि माथिसम्म यो त तपाईँको चाहिँ नि 5 खरबमा पनि नबन्ने रहेछ, 5 खरबमा पनि नबन्ने रहेछ।
बन्दैन, बन्दैन।
यसको माइबाप को हुन्छ त?